हेलो, म शेरे, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ।
ओहो, धेरै पछि भेट भयो त।
को हो र तपाईँ? म त चिनिनँ त। हाम्रो पहिला कहिल्यै भेट भएको थियो र?
जन्मेपछि हाम्रो भेट हुन धेरै समय लाग्यो भनेको के? के तपाईसँग घडी छ?
छ नि।
कति बज्यो?
2:30 बज्यो।
तपाईको घडी बिग्रेको छ कि क्या हो?
छैन।
आज बिहानबाट सबैलाई टाइम सोध्दै हिँडेको छु, सबैले फरक फरक भन्छन् त।
अनि तपाईँको घर छ यता?
यहाँ छैन, अर्को नेसनमा छ।
कुन नेसनमा छ त?
इमेजिनेसनमा।
ओहो, पानी पो पर्न लाग्यो त।
त नि है, आकाशमा त प्वाल परे जस्तो छ।
के भन्नुहुन्छ?
ऊ हेर्नुस् त, चम्किन पनि लाग्यो। अब त चिन्ता लिनु पर्दैन।
किन नि?
वेल्डिङ गर्ने मानिसहरू त्यहाँ पुगिसकेछन्, अब त प्वाल टारिहाल्छन् नि।
तपाईँ त अलि अर्कै खालको मान्छे हुनुहुँदो रहेछ। अनि भगवान्मा विश्वास गर्नुहुन्छ कि नै त?
गर्छु नि।
तपाईँले भगवान् देख्न सक्नुहुन्छ र?
सक्दिनँ।
अनि छुन?
सक्दिनँ।
अनि हुँदै नभएको भगवान्मा के विश्वास गर्नुहुन्छ त?
तपाईँले के तपाईँको दिमाग देख्न सक्नुहुन्छ?
सक्दिनँ।
अनि छुन नि?
सक्दिनँ छुन पनि।
भनेपछि तपाईँको दिमाग छैन त?
तपाईँ के गर्नुहुन्छ त यतातिर?
अहिले चाहिँ केही गर्दिनँ, पहिला चाहिँ गाडी चलाउँथेँ।
किन छोड्नुभयो त गाडी चलाउन?
गाडीको एक्सिडेन्ट भयो, त्यही भएर।
कसरी भयो त एक्सिडेन्ट?
खै, म त पछाडि भाडा उठाउन गएको थिएँ। आज मेरो मोबाइल फुट्यो नि।
के गर्दा फुट्यो त?
एउटा नानीको आवाज रेकर्ड गर्दै थिएँ, खसेर फुट्यो।
किन गायककार हो क्या हो नानी?
नानी बोलेको नबुझेर पछि ठुलो भएपछि नानीलाई सोध्न होला भनेर नि।
तपाईँ त पागलै हो क्या हो?
हो।
अनि कसरी पागल हुनुभयो त?
लामो छ कहानी।
सुनौ न।
मैले एउटी विधवासँग बिहे गरेको थिएँ। उसकी छोरीसँग मेरा बाले बिहा गरे। यसरी मेरो बाउ मेरो ज्वाइँ बने अनि मेरो छोरी मेरी आमा बनी।
अनि?
उनीहरूको एउटा छोरी भई, ऊ मेरी बहिनी भई, तर म उसको हजुरबुवा भएँ। यो कारणले मेरो छोरा आफ्नै हजुरआमाको भाइ भयो र म आफ्नै छोराको भान्जा भएँ।
भयो भयो, चुप लाग्नुहोस्। तपाईँले त मलाई नै पागल बनाउनुहुन्छ जस्तो छ। पुरै भिडियो हेर्नुभएकोमा धन्यवाद।